नमस्कार साथीहरु, आज म तपाईहरुलाई सिकाउन गइरहेको छु कि राष्ट्रिय परिचय पत्र डाउनलोड कसरी गर्ने। राष्ट्रिय परिचय पत्र 2 महिना 3 महिना भइसक्यो, अहिलेसम्म आएको छैन। डाउनलोड कसरी गर्ने, मोबाइलबाट डाउनलोड कसरी गर्ने? आज म तपाईहरुलाई मोबाइलमा डाउनलोड गर्नका लागि तपाईहरुले के गर्नुहोला, भिडियोलाई नस्किप गरिकन अन्तिमसम्म हेरिदिनु होला र च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन अन गरिदिनु होला। ल अब लागौं भिडियोतर्फ। तपाईहरुले राष्ट्रिय परिचय पत्र डाउनलोड गर्नका लागि के गर्नुहोला, सबैभन्दा पहिला तपाईहरुले क्रोम ब्राउजर ओपन गर्नुहोला। यहाँ क्रोम ब्राउजर ओपन गर्नुहोला। त यहाँ क्रोम ब्राउजर ओपन गर्नुहोला। यहाँ क्रोम ब्राउजर ओपन गरिसकेपछि फेरि तपाईहरुले के गर्नुहोला, सर्चमा क्लिक गर्नुहोला। सर्चमा क्लिक गरिसकेपछि यहाँ सर्च के गर्नुहोला, राष्ट्रिय परिचय पत्र सर्च गर्नुहोला। यहाँ राष्ट्रिय परिचय पत्र सर्च गर्नुहोला। यहाँ सर्च गरिसकेपछि तपाईहरुले के गर्नुहोला, राष्ट्रिय परिचय पत्र नम्बर NIN मा क्लिक गर्नुहोला। राष्ट्रिय परिचय पत्र नम्बरमा क्लिक गर्नुहोला। तब यहाँ आइसकेपछि यस्तो पेज खुलिहाल्छ। तब तपाईहरुले के गर्नुहोला, यहाँ तपाईहरुले आफ्नो नागरिकतामा रहेको फुल नेम हाल्नुहोला। तपाईहरुले यहाँ के गर्नुहोला, सबैभन्दा पहिला तपाईहरुले डेस्कटप साइट खोल्नुहोला। यहाँ डेस्कटप साइट खोलिसकेपछि तपाईहरुले के गर्नुहोला, त यहाँ नागरिकताको फुल नेम हाल्नुहोला। यहाँ लेखेको छ नेपालीमा तपाई हाल्न सक्नुहुन्छ र इङ्ग्लिसमा पनि हाल्न सक्नुहुन्छ। म नेपालीमा हाल्दैछु, तपाईहरु पनि कुन नेममा हाल्नुहोला। तब यहाँ हालिसकेपछि तपाईहरुले के गर्नुहोला, फेरि तपाईहरुले के गर्नुहोला, तपाईको नागरिकतामा रहेको जन्ममिति हाल्नुहोला। नागरिकतामा रहेको तपाईको जन्ममिति हाल्नुहोला। म पनि हाल्दैछु, तपाईहरुले पनि हाल्नुहोला। तब यहाँ आइसकेपछि फेरि तपाईहरुको यसमा आइसकेपछि तपाईहरुले के गर्नुहोला, नागरिकताको जारी मिति हाल्नुहोला। तपाईको नागरिकता कहिले चालु भयो त्यो हाल्नुहोला। तब यहाँ हालिसकेपछि तपाईहरुको के गर्नुहोला, तब यहाँ कोड हुन्छ, त यहाँ जे लेखेको हुन्छ तपाईहरु त्यो लेख्नुहोला। म पनि लेख्दैछु। यहाँ कोड हुन्छ, कोड लेख्नुहोला। म पनि लेख्दैछु। तब यहाँ कोड लेखिसकेपछि फेरि तपाईहरुले के गर्नुहोला, त यहाँ खोज्नुहोस्मा क्लिक गर्नुहोला। तब यहाँ क्लिक गरिसकेपछि तपाईहरुको यस्तो पेज खुलिहाल्छ। तब यहाँ तपाईहरु नागरिकताको नम्बर हेर्न सक्नुहुन्छ। तब यहाँबाट तपाईहरुले के गर्नुहोला, डाउनलोड गर्नका लागि तपाईहरुले के गर्नुहोला, त यहाँबाट डाउनलोड गर्नका लागि तपाईहरुले के गर्नुहोला, स्क्रिनसट हाल्नुहोला। स्क्रिनसट हाल्नुहोला के यहाँबाट स्क्रिनसट हाल्नुहोला। यहाँबाट स्क्रिनसट लिइसकेपछि तपाईहरुको राष्ट्रिय परिचय पत्र डाउनलोड भइहाल्छ र राष्ट्रिय परिचय पत्रको नम्बर पनि हेर्न सक्नुहुन्छ। तपाईहरुले यसरी राष्ट्रिय परिचय पत्रको नम्बर र डाउनलोड पनि गर्न सक्नुहुन्छ। म आशा गर्छु कि तपाईहरुले पनि राष्ट्रिय परिचय पत्र डाउनलोड गर्न र नम्बर हेर्न सिकेको होला।